63को समयमा अस्ट्रेलिया, इटाली लगायतका फ्रान्स ती राष्ट्रबीच युद्धका ताका जेनेभाका एक व्यापारी जाँ हेनरी ड्युना इटाली पुग्नु भएको थियो। त्यहाँ करिब 15 घण्टा दोहोरो युद्ध चलेको थियो। सो अवधिमा 40,000 भन्दा बढी सैनिकहरूको मृत्यु, घाइते, अङ्गभङ्ग भएका थिए। त्यसै युद्धबाट प्रभावित भई महामानव जाँ हेनरी ड्युनाले स्वयंसेवाको संस्था स्थापना गर्नुभयो। त्यसै गरी बझाङ जस्तो अति विकट दुर्गममा जन्म भई एक कुशल मानवतावादी राजा जयपृथ्वीबहादुर सिंह विदेशबाट अन्तर्राष्ट्रिय रेडक्रससँग आबद्ध भई नेपालमा रेडक्रस सोसाइटीको स्थापना र अन्तर्राष्ट्रिय रेडक्रससँग आबद्ध गराउने पहिलो नेपाली हुन्। पछि नेपाली हुन पनि हामीले गर्व गर्नुपर्दछ। नेपाल रेडक्रस सोसाइटीको विधान्त समाजसेवी प्रतिनिधित्व पनि सभासदज्यू लगायतको मनोनित गरेका छौँ। नेपाल रेडक्रस सोसाइटी बझाङ जिल्ला शाखाको स्थापना 38 सालमा भई रेडक्रसको सहयोग र शाखाको आफ्नै स्रोतको परिधिभित्र रही यस जिल्लाका 10वटा गाउँपालिका र 2वटा नगरपालिका क्षेत्रभित्रका समुदायमा विपद व्यवस्थापन उद्धार कार्यमा हामी संस्थागत विकासका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यस शाखाले विपदबाट पीडितहरूका लागि न्यूनतम भए पनि मानवीय सेवा उपलब्ध गराई रेडक्रसको पहुँच र पहिचान जस्ता कार्यलाई अगाडि बढाउँदै रेडक्रसको विधान्त वैधानिक दायित्व निभाउन कार्य गरिरहेको छ। सुदूरपश्चिमकै विकट जिल्ला बझाङ मानवीय सूचाङ्क 74 स्थापनामा रहेको छ। यस जिल्लाभरि अति विकट क्षेत्रमा बसोबास गर्दै आएका समुदायसम्म पुग्न र मानवीय सेवामा स्वयंसेवा सेवक परिचालन गर्न समेत कठिनपूर्ण अवस्था विदितै छ। नेपाल रेडक्रसको उद्देश्य अनुरूप मानवीय सेवा कार्य समुदायसम्म पुर्याउन र शाखाको दैनिक कार्य सञ्चालनका लागि साथै संस्थागत सुदृढ गर्न, शुद्धिकरण गर्न र आर्थिक हिसाबले साह्रै कमजोर यस जिल्ला शाखालाई दिगो आएको सुनिश्चितता गरी कम्तीमा पनि मानवीय कार्य संस्थागत सुदृढ गर्न र शाखा अन्तर्गत सञ्चालित कार्यक्रमहरूको दिगो र निरन्तरता दिनका साथै संस्थागत पहिचान र पहुँच वृद्धिका लागि सहयोग पुर्याउने उद्देश्यले शाखा अन्तर्गत जुन 2014देखि 18सम्म अस्ट्रेलियन रेडक्रसको सहयोगमा सञ्चालित भएको सरसफाइ, स्वच्छता तथा खानेपानी व्यवस्थापन परियोजना र सहयोगी सरकारवालाबाट सहयोगको ठूलो अपेक्षा गरी शाखाको आयोजन भवन निर्माण गर्ने योजना गरेकोले बिजनेस प्लान तयार गरेका थियौँ। समथिङ पैसा हुने भवन निर्माण दिन अवस्थामा रहेको छ। सो भवन निर्माणका लागि सबै सङ्घ संस्था, सरकारी कार्यालय, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, माननीय सांसद विकास कोषको अपेक्षा राखी उहाँहरूको संयुक्त प्रतिबद्धता ले गराएका थियौँ र हाल शाखामा सर्वदलीय सर्वपक्षीय निर्णय समेत रहेको छ। हालसम्म उक्त परियोजनाबाट 46 लाख, सांसद विकास कोषबाट 7 लाख, बाहिरी जिल्लाबाट 1,50,000, जयपृथ्वी नगरपालिकाबाट 4 लाख र साइपाल गाउँपालिकाबाट 2 लाख जम्मा गरी भवन निर्माणाधीन अवस्थामा रह्यो। किशोरीहरूलाई 20 वर्ष उमेर नपुगी विवाह नगर्ने रूढिवादी तथा कुप्रथाको अन्त्य गर्ने, सक्षम महिला र स्वच्छ जीवन बनाउनु यस कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम क्षेत्रभित्रमा 48वटा किशोरी समूह गठन गरेका छन् भने 1385 जना किशोरीहरूले बाल विवाह अन्त्य सम्बन्धी विभिन्न शीर्षकहरूमा रूपान्तरण कक्षा तालिम लिइरहेको छ। विगतको 4 वर्ष अघि सरसफाइ, स्वच्छता तथा खानेपानी व्यवस्थापन परियोजना साबिक देवलेख शङ्करशाला, रायल लुहेँडा र कैलाशमा सरसफाइ।